अहिलेको सत्ता घटक नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर हटाउने तयारी थालिसकेको छ। यदि महाअभियोग नै लगाएर हटाउन चाहन्छौ, सक्छौ भने राष्ट्रपति रामचन्द्र पौडेललाई लगाउनु। रामचन्द्र पौडेलले यो देशमा अपराध गरेर जेलमा सडिएर बसेका ती अपराधीहरूलाई आम माफी दिएर निकालेको होइन हो, आम माफी दिएर निकालीलाई लगाउनु महाअभियोग। यदि महाअभियोग नै लगाउनु छ भने काङ्ग्रेस सभापति देउवालाई लगाउनु। छ छ चोटिसम्म देशको प्रधानमन्त्री बन्दा समेत माखो नमार्ने त शेरबहादुर देउवा हो नि। यदि महाअभियोग लगाउनु छ भने शेरबहादुर देउवालाई लगाऊ। महाअभियोग नै लगाउनु छ भने केपी ओलीले खुद आफैमाथि लगाए हुन्छ। 3-4 चोटि प्रधानमन्त्री भएर पनि हावा गफ दिँदै हिँड्ने, अनावश्यक ठाउँमा भ्यू टावर बनाउने अनि मैले तुइन हटाएँ, यो गरेँ त्यो गरेँ भनेर जनतालाई भ्रमको खेती छर्ने र बुढेसकालमा लौरो टेक्दा वृद्ध भत्ता दिने एमाले भनेर आफ्नै खल्तीको पैसा दिएको जस्तो गर्ने केपी ओली आफैमाथि महाअभियोग लगाए हुन्छ। यदि महाअभियोग नै लगाउनु छ भने 10 वर्ष जनयुद्ध लडेर आएको प्रचण्ड, जसले पटक पटक देशको नेतृत्व गरे, पटक पटक सरकारमा गए, तर पनि माखो मार्न सकेन हो, तिनका लागि महाअभियोग लगाउनु। महाअभियोग नै लगाउनु छ भने अहिलेका सहकारी ठगहरू जो हावाको भरमा, हचुवाको भरमा, मिडियामा आएको भरमा होइन कि जसले वास्तविकता जनतालाई ठगेको प्रमाणित भएको छ, त्यसलाई लगाउनु महाअभियोग। एउटा नेपाल आमा जस्तै हो उपसभामुख इन्दिरा राणा मगर, जसले बाल बच्चालाई आफ्नै सन्तान सरह हुर्काउने, बढाउने, पढाउने र ठाउँमा पुर्याउन अहोरात्र खटिने उपसभामुख इन्दिरा राणा मगर नेपाल आमाको एउटा सपुत छोरी हो। यिनीमाथि महाअभियोग लगाउने। तिमीहरूले यदि महाअभियोग लगायो भने कुहिएर मर्नेछौ, पाप लाग्नेछ तिमीहरूलाई। तिमीहरू देश बनाउन आएको रत्ती पनि होइन। देश बनाउने तिमीहरूको दिमागमा 1% पनि छैन। होला मेरो कुरा तितो लाग्न सक्ला, तर सत्य के हो भने महाअभियोग लगाउनु छ भने भ्रष्टहरूलाई लगाऊ, आफैमाथि लगाऊ। देशको नेतृत्व पटक पटकसम्म 34-35 वर्षसम्म गर्ने तिमीहरूले देशलाई अलिकति पनि विकासको गतिमा उन्मुख गर्न सकेनौ। हो, महाअभियोग तिमीहरू आफैमाथि लगाऊ। नेपाली जनताले तिमीहरूलाई धन्यवाद दिनेछन्। नेपाली जनताले तिमीहरूलाई बल्ल मात्र स्याबासी दिनेछन्, नत्र महाअभियोग लगाउनु आफ्नै टाउकोमा आफैले बन्चरो हान्नु।